हिजो सहकारी रकम खाने देशका एक्ला व्यक्ति रवि लामिछाने मात्रै हुन् झैँ गरी गगन थापा संसदमा, सडकमा जहीँ तहीँ घाँटीको नसा फुल्ने गरी कराउँथे। तर हिजो आज उनी चुपचाप छन्, शान्त छन्। साँच्चै भन्ने हो भने गगनको मुखमा यति बेला बुझो लागेको अवस्था छ। उनी मनमगन अवस्थामा छन्। अहिले रविका बारेमा र पनि उच्चारण गर्दैनन्, किनभने उनले अब ठानिसके कि नेपाली काङ्ग्रेसको 10 लाख भन्दा बढी भोट खोस्ने मान्छे र पार्टी तह लागिसक्यो। अबको चुनावमा रासोपामा गएको काङ्ग्रेसको भोट फेरि काङ्ग्रेसमै फर्किन्छ। त्यस्तो हुँदा अहिले काङ्ग्रेसले पाएको 88 र रासोपाले खोसेको मतबाट सिर्जित 21 सिट समेत जोड्दा काङ्ग्रेस 109 सिट भन्दा बढी मतसहित पहिलो दल बन्नेछ। अनि चुनाव एक्ला एक्लै लड्ने भनेर एमालेलाई पनि प्रोभोक गर्न गगन सफल भइसकेका छन्। काङ्ग्रेस र एमाले सिङ्गल सिङ्गल भेट्दा काङ्ग्रेस पहिलो नम्बरको पार्टी बन्नेमा गगन ढुक्क छन्। यो राजनीतिक निष्कर्षमा छन् गगन थापा। 275 सिटे प्रतिनिधि सभामा यसको 51 अर्थात् 138 सिट जुटाउँदा बहुमत पुग्छ। त्यो बेलासम्म शेरबहादुर देउवा पनि बाटोबाट हटिसकेका हुनेछन् भन्ने पुरै क्यालकुलेसन गरेर गगन योजना बनाइरहेका छन्। कुनै पनि हालतमा 84को चुनावपछि प्रधानमन्त्री बन्ने गगनको मास्टर प्लान हो। यो प्लानमा रासोपाको उदय नै प्रमुख भिलेन बन्न पुग्यो। रासोपामा अहिले पनि धेरैजसो काङ्ग्रेसबाट गएकाहरू छन्। यो कुनै कम्युनिस्ट पार्टी पनि होइन। काङ्ग्रेसमा भोट हाल्ने डेमोक्रेटिक टाइपका मतदाताको विकल्पको रूपमा रासोपा आएको थियो। काङ्ग्रेसबाट आजित भएकाहरूले जाने विकल्प नै रासोपा बनेको थियो। यदि यही बेला रासोपाको मुना निमोट्न सकिएन भने यसले काङ्ग्रेसलाई टक्कर दिन सक्छ भन्ने गगनले ठानेको कुरामा कुनै शङ्कै छैन। यही भएर उनी एकोहोरो एक सूत्रीय माग राखेर जसरी पनि जे गरी भए पनि रासोपा तितर बितर गर्ने योजनामा लागेका छन्। आजकाल उनी पहिलेको जस्तो भाषण गर्दैनन्। यता बस्ने होस् कि उता बस्ने होस्, जग्गा खाने होस् कि सहकारीको पैसा खाने होस् भन्दै कसैलाई सराप्दा पनि सराप्दैनन्। किनभने त्यो बेला सबै भ्रष्टहरूलाई तह लगाउनु पर्छ, यसमा रवि परुन् कि कवि परुन् भनेर कुरा उठाउँदा अरूले पनि समर्थन गर्ने, अनि यसरी कुरा नउठाई रविको मात्रै पछि लाग्दा इन्टेन्सन देखिने थाहा पाएर रवि, टेरामक्स, बालमन्दिर, बाँसबारी, छाला जुत्ता कारखानाको जमिन आदि सबैको नाम गगनले उच्चारण गर्थे। तर यसरी सबै नाम समेटेर निशाना चाहिँ उनी रविमाथि लगाउँथे। गगनको यो निशाना सही ठाउँमा लागेको छ, तर पनि राजनीति यही देशको हो, अदालत र कानुन यही देशको हो। गिलास आधा भरिएको भन्ने कि आधा खाली भन्ने त्यो न्यायमूर्तिहरूको विवेकमा भर पर्ने कुरा हो, यो उतै छाडिदिउँ। कदाचित रविले यो रणसङ्ग्रामबाट पार पाए भने गगनले आफ्नो झिटी कुण्डा चाहिँ कसे हुन्छ, किनभने रवि जोगिएर आयो भने उनको पहिलो निशानामा गगन थापा नै पर्नेछन्। गगनले गर्ने कुनै पनि कैफियत रविले माफी दिन सक्ने छैनन्। यसकारण अबको नेपाली राजनीतिमा कि गगन थापा मात्रै रहन्छन् कि रवि मात्रै, यी दुवैलाई सम्भवतः एउटै मैदानमा देख्न पाइने छैन।